काबा च्याम्पियन्स लिगमा हेल्प नेपाल स्पोर्ट्स क्लबले विजयी सुरुवात गरेको छ। हेल्प नेपालले आफ्नो पहिलो खेलमा घरेलु टिम माल्दिभ्सको दिहिवी सिफाइङ्गीमाथि 5 सेटको रोमाञ्चक जित हात पारेको हो। मालेमा गैराती यी दुई टिम बीचको खेल प्रतिस्पर्धात्मक बनेको थियो। पहिलो सेट हेल्प नेपालले 33-31ले जितेको थियो। हेल्प नेपाल एक समय 23-21 अङ्कले अघि थियो, तर दिहिवीले पुनरागमन गर्दै लगातार दुई अङ्क जोडेपछि खेल रोमाञ्चक बन्यो। सेट पोइन्टमा पुगेको हेल्प नेपाललाई दिहिवीले रोक्यो र खेल लम्बिएको थियो। तर कडा चुनौतीका बीच हेल्प नेपालले सेट आफ्नो पक्षमा पार्यो। दोस्रो सेट पनि हेल्प नेपालकै नाममा रह्यो। 25-20को जितपछि हेल्प नेपाल सोझो सेटमा विजयी हुने अनुमान गरिएको थियो, तर बाँकी दुई सेटमा दिहिवी खेलमा फर्कियो। तेस्रो सेट हेल्प नेपालले 22-25ले गुमायो। चौथो सेटमा पनि लय समात्न नसकेपछि दिहिवीलाई 20-25ले नतिजा सुम्पियो। तर पाँचौं तथा निर्णायक सेटमा हेल्प नेपालले उत्कृष्ट प्रदर्शन गर्दै 15-8को जित हात पारेको हो। नेपालले आफ्नो दोस्रो खेलमा आज क्लब एचडीसँग प्रतिस्पर्धा गर्दैछ।